मायाले सारेको टुनी छाया मुनि बसेर मैरुनी हिमाल सेतै छ। हे हाँस्ने बोल्ने हजारौँ भए नि यो मन त्यतै छ। सारेको टुनी छाया मुनि बसेर मैरुनी हिमाल सेतै छ।
हेलो नमस्ते साथीहरू, welcome back to my another daily vlog. आज फेरि पनि उपस्थित भइसकेको छु है हजुरहरूमा। सन्चै आरामै हुनुहुन्छ? आज नयाँ दिन नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूमा। आज नयाँ भिडियोको साथमा आज कहाँ जाँदैछु भनेर भन्नुहुन्छ भने चाहिँ आज चाहिँ मेरो थोरै घुमघाम रहेको छ। आज चाहिँ हजुरहरूलाई चाहिँ जङ्गल हुँदै, रोड हुँदै, हाइवे हुँदै कहाँ कहाँ पुऱ्याउँछु हजुरहरूले चाहिँ हेर्नुपर्ने हुन्छ। हेरेपछि मात्र तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। हेर्दै गर्नुहोला। आज चाहिँ यस्तो राम्रो ठाउँबाट चाहिँ होइन, यस्तो जङ्गलको ठाउँ हुँदै म चाहिँ होइन, हजुरहरूलाई चाहिँ लिएर हिँडिरहेको छु। हजुरहरूले अवश्य पनि हेरेर साथ दिनुहुनेछ, मनोरञ्जन गर्नुहुनेछ होइन। हाँसो मजाक गर्दै अगाडि बढ्दै हामीहरू चाहिँ भिडियो सुरु गरेका छौँ है। नमस्ते, फेरि पनि म आइपुगेको छु। म कहाँ पुगिसकेको छु भनेर भन्नुहुन्छ भने चाहिँ म यो एकदम बाटोमा मस्त लाएर चाहिँ हावा खाँदै त्यो जङ्गलमा चाहिँ म घुमिरहेको छु है। यतापट्टि हेर्दाखेरि पनि एकदम हरियाली देखिएको छ अहिले हो होइन। यस्तो हरियाली रुखका पेडहरू होइन, यस्तो गरेर होइन, पारी मात्रै छ रुखहरू, नै पनि यहाँ चाहिँ सबै रुखहरू मात्रै, जङ्गलहरू पुरा जङ्गलै जङ्गल रहेको छ। त्यो कहाँ हो कहाँ हो, एउटा मात्रै बिल्डिङ छ, यहाँ बाटो छ होइन। एकदम दामी दामी पारामा यस्तो गरेर सुलुलुलुलुलुलुलु घुम्छ गाडीहरू चाहिँ। अब अगाडिपट्टि हेर्दाखेरि चाहिँ यस्तो छ। म यो बाटो हुँदै म चाहिँ निस्किरहेको छु। ओके साथीहरू, अब एकदम पानी पनि पर्ला पर्ला जस्तो भइरहेको छ, बादल चाहिँ एकदम मडारिएको छ।
यहाँबाट चाहिँ म अब अगाडि बढ्ने तयारी गर्दैछु। यहाँबाट हेर्दाखेरि चाहिँ यहाँबाटको सिन चाहिँ यस्तो देखिन्छ होइन। एकदम पानी पर्ला पर्ला जस्तो पनि लागिरहेको छ। तर अब चाहिँ म यो बाटो हुँदै चाहिँ म अगाडितर्फ बढिरहेको छु। अब हेरौँ अब कस्तो हुन्छ साथीहरू, हेर्दै गर्नुहोला। अब म आज कहाँ पुग्छु भनेर भन्नुहुन्छ भने चाहिँ म चाहिँ कहाँ पुग्छु मलाई नै थाहा छैन है साथीहरू। ल हेर्नुहोस् है, हेर्दै गर्नुहोला साथीहरू, एकदम दामी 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 सिन आएको छ है। सिन चाहिँ एकदम मजबुत आएको छ है। आज चाहिँ देख्ने लायकको जस्तो देखिएको छ मौसम चाहिँ। तर पानी कति फेर पर्छ भने ल हेर्नुहोस् त, यो बाइक चलाएको स्टाइल चाहिँ खतरनाक पनि रहेको छ। तिनजना तिनजना राखेर पनि हिँडिरहेका छन् हो। तर मैले छोटो मिठो कोइत गरिहालेँ होइन। ओके, केही छैन साथीहरू। ल ओके, अब हजुरहरू माझ मेरो बिग्रिन नसकेको चेहरा हजुरहरू माझ देखाइसकेको छु। कस्तो लागिरहेको छ साथीहरूलाई भन्नुहोला है त। अब चाहिँ नमस्ते, फेरि पनि नमस्ते, जय नेपाल। आज नयाँ भिडियो नयाँ दिनको सुरुवातसँगै हजुरहरू माझ फेरि आज एउटा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। कस्तो लाग्छ है त साथीहरू? हजुरहरूले चाहिँ माया गर्नुहुनेछ, सपोर्ट गर्नुहुनेछ है त साथीहरू। ल ओके, कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिएर चाहिँ हौसला दिन चाहिँ आग्रह पनि गरेँ साथीहरू। ल अब आज चाहिँ हामी कहाँ जान्छौँ के गर्छौँ भनेर चाहिँ खासै त्यस्तो मलाई अझैसम्म थाहा छैन। तर म कहाँ जान हिँडेको छु त्यो चाहिँ मलाई थाहा छैन। आज मकैबारी दर्याम दर्याम होइन, मकैबारी दर्याम दर्याम भन्छ कि यसलाई अब के भन्छ होइन, त्यो चाहिँ मलाई पनि थाहा भएन होइन। तर यहाँ हेर्दाखेरि चाहिँ यसो हेर्दाखेरि चाहिँ यो मकैबारी दर्याम दर्याम भन्ने जस्तै होइन, मकैबारी पनि भेटाएँ होइन यहाँ होइन। आज चाहिँ यो जङ्गलमा मकै पनि यस्तो लिएर कि मुराएक एक मुरी जति होइन यहाँ खनाए जस्तो पनि लाग्यो। मकैबारी दर्याम दर्याम भनेर अब यहाँ मान्नुहुन्थ्यो होइन, तर चाहिँ यहाँ मान्न अलि मिलेन। तर पनि केही छैन, यस्तो दामी मौसम भएको छ होइन, पुरा अँध्यारो छ है, यस्तो अँध्यारो मौसम छ, एकदम मजा आएको छ घुम्नको लागि। म आफ्नै पारामा हिँड्दैछु। आज हम जाएंगे ऐसे ही कुने कुने में, कहाँ कहाँ पहुँच जाते हैं और कहाँ जाके एंड हो जाता है वो पता नहीं चलता है। दोस्त लोग, अब हम जाएंगे आगे की तरह, ठीक है। अब मैं आगे जाके मिलता हूँ आप लोगों के साथ में। ओके, आप बने रहिए शुरू से अंत तक। यहाँ चाहिँ पानी पर्यो, एकदम मजाको अँधेरो अँधेरो मौसम चाहिँ भइरहेको छ। अब हावा चाहिँ एकदम लागेको छ है। ल हेर्नुहोस् त, हावाहरू पनि सर्र चराहरू घुडिरहेका छन्, हावा चलिरहेको छ, यस्तो मजाको हावा यहाँ हावा लागेर चाहिँ पानी यहाँ नजिक चाहिँ देख्न पाइएको छैन। नै पनि चाहिँ लगभग मलाई भिजाइसकेको छ है। म चाहिँ आज यस्तो पारामा घुम्दैछु है, यो पारामा। यस, आज चाहिँ म कहाँ छु भनेर भन्नुहुन्छ भने आज चाहिँ म चाहिँ यो नेदरल्यान्डतिर छु भन्नुपर्छ होइन। यो चाहिँ नेदरल्यान्डको सिन हो। ल हेर्नुहोस् है, नेदरल्यान्डको सिन हो यो है। नेदरल्यान्ड नै होला सायद, अरू भन्ने हो भने चाहिँ अलि नरमाइलो लाग्छ। त्यही भएर चाहिँ आज यसलाई चाहिँ नेदरल्यान्ड भनौँ है त। नेदरल्यान्ड कस्तो छ भनेर भन्नुहुन्छ भने यस्तो छ। ल हेर्नुहोस् है, यहाँको हामी बस्ने ठाउँहरू यो यस्तो छ। यहाँ चाहिँ एकदम रमाइलो हुन्छ। यहाँबाट हेर्दाखेरि चाहिँ एकदम दामी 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 देखिन्छ। एकदम मस्त सुनसान छ, सुनसान एरिया छ, एकदम शान्त एरिया छ, मनोरम वातावरण छ। अनि खेल्नको लागि अगाडिपट्टि त्यहाँ ग्राउन्ड रहेको छ भनेपछि अनि यो लाइनमा चाहिँ हामीहरू रहने गर्दछौँ है साथीहरू। ल अब यहाँ अब के के काम हुँदैछ त मलाई चाहिँ थाहा छैन, तर ठक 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 पछाडि चाहिँ हैन, तर चाहिँ त्यहाँ काम चाहिँ हुँदैछ है। यहाँ काम हुँदैछ, काम हुँदैछ। र त्यहाँ के काम हुँदैछ त? अब हेर्दै जाउँ, के भन्छ पछि थाहा होला हैन। ओके, म चाहिँ हजुरहरूलाई चाहिँ अब के यस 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 यस, ये है ऑफिस बन रहा है, the royal Bombay office. Okay okay, अब हम चलते हैं आगे की तरफ। अभी आगे जाके मिलते हैं। और रोड में इतना पानी पानी भरा हुआ भी है, इधर थोड़ा पानी पूरा आया हुआ है। और थोड़ा इधर मार्केट की तरफ भी देखते हैं थोड़ा क्या हाल है। इधर वड़ा पाव समोसा खाते रहेंगे। साग सुँगरे है। ल हेर्नुहोस् त, यस्तो बेच्न चाहिँ यस्तो राखेको छ केलाहरू मार्केट। ल आज चाहिँ यतातिरको मार्केटतिर पनि पसियो। ल साथीहरू, ल हेर्नुहोस् त, अगाडिपट्टि हेर्दाखेरि चाहिँ के छ त भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ म यता क्रस हुन्छु है त साथीहरू। ल म चाहिँ आज यहाँबाट यतातिर जाँदैछु। अब हेरौँ, अँधेरो अँधेरो पनि देखिँदैछ यतातिर, के हुँदैछ होइन। यहाँ चाहिँ धेरै हल्ला पनि रहेको छ, तर यहाँ हल्ला नहुने कुरा पनि भएन होइन। यहाँ चाहिँ यस्तो यस्तो बन्दैछ होइन, यस्तो बन्दैछ होइन। यो बन्दै भइसकेपछि अब तपाईँहरूलाई चाहिँ यहाँ यस्तो थोरै देखाइदिउँ होइन। यसको बारेमा चाहिँ तपाईँहरूले चाहिँ देख्नु भएको छ होला होइन। यस्तो दामी सिन देखिएको छ होइन। यस्तो बन्दैछ यहाँ है, यस्तो देखिन्छ है। यो पछि यो बनिसकेपछि तपाईँहरूले चाहिँ यस्तो देख्न सक्नुहुन्छ यहाँ। हो ओके साथीहरू, म चाहिँ यहाँ बाहिर निस्किसकेको छु है। अब चाहिँ ल हेर्नुहोस् त, बाबुले चाहिँ अब म चाहिँ लगभग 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 हाइवेमा आइपुगिसकेको छु। अब चाहिँ म छिटो नै छिटो नै म हाइवेमा बाहिर उत्रिने छु है त साथीहरू। म हाइवेबाट बाहिर उत्रिसकेपछि चाहिँ कहाँ पुग्छु अब हजुरहरूले चाहिँ हेर्नुहुनेछ। म चाहिँ आज हिँड्दैछु। यो यस्तो हिँड्नुको मजा क्या आनन्द आउँछ हौ हिँड्दाखेरि। ओके, हिँड्दै गर्नुपर्छ, रमाइलो छ होइन जिन्दगीको गोरेटोमा। अरू के छ र होइन, यस्तै त हो, घुम्ने हो, बस्ने हो, मस्त बिन्दास पारामा होइन। यो पारामा यो ल हेर्नुहोस् त, कस्तो आनन्दको शान्त छ होइन। यतापट्टि आफ्नो आफ्नो ठाउँमा, तर भिडभाड नभए पनि होइन, आफ्नो आफ्नो टाइमिङ अनुसार चाहिँ यहाँ एकदम राम्रो नियम कानुनको पालना चाहिँ भइरहेको छ। एकदम आनन्द छ, रोड पुरा खाली छ। ल हेर्नुहोस् त, एकदम मस्त मस्त। ल हेर्नुहोस्, आफ्नो टाइम पुरा भएपछि मात्र आफ्नो आफ्नो गाडीहरू चलाउने गर्नुभएको छ। ल हेर्नुहोस्, आफ्नो नियम चाहिँ कहीँ पनि मिच्नु भएको छैन। तर हाम्रोमा भएको भए कस्तो हुन्थ्यो त? हाम्रो त फेरि ए है तँभन्दा छिटो को जाने, म जानुपर्छ अगाडि छिटो भन्ने चलन छ। त्यो नियमलाई पनि यसले चाहिँ केही कुरा पाठ सिकाउँछ हैन। आरामसँग जानुहोस्, समयमा अवश्य पनि पुग्नुहुनेछ भन्ने चाहिँ एउटा सन्देश पनि दिन्छ हैन। थोरै आफ्नो आफ्नो पारामा चल्नुहोस्, बिन्दास पारामा हैन, एकदम छिट्टो पुग्नुहुनेछ हैन। अब चाहिँ यहाँबाट हेर्दाखेरि चाहिँ पुरा अँधेरो जङ्गल, यस्तो जङ्गल जस्तो है, तर जङ्गलै हो भन्नुपर्छ। यतापट्टि हेर्दाखेरि चाहिँ बाटोमा चाहिँ पुरा पानी पानी परिरहेको छ, यतापट्टि पुरा आइरहेको छ। टक्क लाएर चाहिँ अब आनन्दले है, मस्त, कस्तो आनन्दले हैन, सर कस्तो राम्रो मौसम छ, मौसम चाहिँ दामी रहेको छ, दामी हो। आफ्नो आफ्नो पारामा चाहिँ गाडी चाहिँ दगुरिरहनु भएको छ। आज चाहिँ म चाहिँ हाइवे नजिकै हाइवेमा म घुमिरहेको छु भनेर भन्नुपर्छ। अब यहाँबाट चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ जङ्गलकी तरफ हो। अब चाहिँ हामी जानुपर्छ यहाँबाट चाहिँ। अब यहाँ जङ्गल जानको लागि चाहिँ के छ त भनेर भन्नुहुन्छ है। ल हेर्नुहोस् है, यो बाटो हो, यो कहाँ जाने त अब यो यता जङ्गलतिर जाने हो कि जङ्गल जाने बाटो हो है यो साथीहरू। ल हेर्नुहोस् त, यो पुरा जङ्गल जाने हो, जङ्गल हो यो हो। यहाँबाट चाहिँ जङ्गल जान्छ, तर म चाहिँ जाँदैन है आज साथीहरू, आज चाहिँ म जाँदैन, म चाहिँ फर्किन्छु। म चाहिँ यो हो गेट, आज खुल्ला छ, यो गेटबाट चाहिँ यसभित्रको जङ्गलबाट जान्छु। ल हेर्नुहोस्, यस्तो आनन्दको छ है ठाउँ, हेर्नु न। ल हेर्नुहोस् त, रुखहरू पनि यस्तो ठुल्ठुला छन्, यस्तो हावा राम्रो चलिरहेको छ, मौसम एकदम राम्रो छ होइन, एकदम बिन्दास के, आफ्नै पारामा, म आफ्नै पारामा होइन, जिन्दगी आफ्नै पारामा, तपाईँहरू आफ्नै पारामा होइन, सबैजना आफ्नो आफ्नो पारै पारामा छौँ होइन। तर पनि यहाँ घुम्नको लागि चाहिँ एकदम मजा आउँछ होइन। यहाँबाट चाहिँ यहाँको सिन हेर्दाखेरि चाहिँ ल हेर्नुहोस् है, कस्तो दामी देखिन्छ। ल हेर्नुहोस् त, आहा, यो यस्तो के मिलाएर रोपे जस्तो होइन, मिलाएर काटेर बनाए जस्तो होइन, सिनहरू चाहिँ होइन यस्तो दामी के होइन, रुखहरू होइन त, एउटा बुट्टाबाट अर्को बुट्टामा होइन, यो एउटा रुखमा चढेपछि होइन सबै रुख चाल्न सकिन्छ, यस्तो दामी बनाएको छ सिन। वाह है, म चाहिँ आज चाहिँ पहिलोचोटि आएँ म यो ठाउँमा, घुम्दै घुम्दै होइन, घुम्दै घुम्दै आउँदाखेरि चाहिँ एकदम राम्रो देख्यो मैले यहाँ चाहिँ, एकदम दामी होइन। यहाँबाट हेर्दाखेरि पनि, यतापट्टिबाट हेर्दाखेरि पनि मस्त देखिन्छ हौ। ल हेर्नुहोस् त हो, वाउ। ल हेर्नुहोस्, यहाँबाट हेर्दाखेरि पनि अझै वाउ, दामी छ, दामी। ल अब म त अब आफ्नै पारामा होइन साथीहरू, अब के गर्नु यार, यस्तो दामी के दामी कसरी बन्छन् के यिनी बुट्टाहरू मिलाएर रोपे जस्तो होइन, यस्तो मिलाएर रोपे जस्तो होइन, कसरी बन्छ म सोच्दैछु। म एउटा यसको रिसर्च गरेर चाहिँ होइन म हजुरहरूलाई चाहिँ बताउन चाहन्छु। म एउटा विज्ञ बन्न चाहन्छु, यो रुख कसरी ठुलो भयो होइन, यो रुख एक आपसमा चाहिँ होइन कसरी होइन यो मिलेर बसेको छ के, यिनी रुखहरू किन झगडा गर्दैन? मान्छेहरू त यार कस्तो झगडा गर्छ यार होइन, बुझ्ने मान्छेहरू होइन, यो रुखलाई चाहिँ के थाहा छ? तर मान्छेहरू त एक आपसमा यो मेरो, यो तेरो, यो तेरो, यो मेरो, यो मेरो, यो तेरो भनेर यहाँ झगडा गर्छ होइन। तर यिनीहरूले यार रुखहरूले यार किन गर्दैन? यिनी रुखहरू किन मिलेर बसिरहेको छ? ल हेर्नुहोस् त, यस्तो रुखहरू जस्तै होइन मान्छेहरू पनि होइन मिलेर बस्न सक्यो भने चाहिँ होइन कस्तो आनन्द हुन्छ होला होइन, कति मजा आउँछ होला। तर त्यो छैन, त्यो चलन चाहिँ छैन है साथीहरू। त्यो चलन किन छैन भनेर भन्नुहुन्छ भन्दा त्यो तपाईँहरूले बुझ्नुहुन्छ है, मैले बताइरहनु पर्दैन, मैले चाहिँ त्यति बताउनलाई उपयुक्त ठानिनँ है त साथीहरू। ल ओके, अब चाहिँ अब म कता जान्छु भनेर भन्नुहुन्छ नि त। अब फेरि यहाँबाट फेरि यहाँ त ठुलै रहेछ, पानी तलाउ बढिरहेको रहेछ हैन, तलाउ नै होला। यहाँ के छ हैन, अब यहाँ यो हो लिचीको बुटो, बल्ल यत्रो भएको रहेछ हैन। यहाँ बयरको बुटो, ल हेर्नुहोस् त, बयर अब कसैले खानुपर्छ भने हैन, बयरहरू यहाँ यस्तो मजाले लगाएको हुन्छ हैन, बयरको बुटो यस्तो लगाएको छ। अनि यहाँ बाटो यस्तो बनाएको छ हो। अनि यहाँ चाहिँ यस्तो रहेछ, ल हेर्नुहोस् त, वाओ कस्तो मजाको है, वाओ दामी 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 दामी। ओके ओके साथीहरू, ल हेर्नुहोस् त कस्तो मजाको छ है, वाओ। रुख पनि यार कस्तो हो, रुख पनि कस्तो हो, कालो देखाउँछ त रुख त। यतापट्टि यस्तो गर्दाखेरि त कालो देखाउँछ, यतापट्टि त राम्रो देखाउँछ त हो। यस्तो गरेर हेर्दाखेरि ल हेर्नुहोस् त, बयरको बुटो है, बयर बयर बयर। हे पाकेको बरी खाँदा जुनी बित्यो मायालाई पर्खँदा छपुला बनैमा। अनि यहाँ हेर्दाखेरि चाहिँ पिपलको बोट पनि भेटाएँ मैले होइन। पिपलको बोट यति राम्रो सानो चिटिक्कको एकदम दामी, यहाँ यस्तो बारेर बनाइदिनु भएको रहेछ होइन। यहाँ केहीले नखाओस् भनेर यहाँ बर पनि रहेछ होइन। यो चाहिँ बयर हो, यो चाहिँ चिउरी हो, चिउरीको चिल्लो पात, सिरानी लाउँदो नानीको आमाको दाहिने हात भने यस्तै यसैको हो, यो चिउरी भन्छ यसलाई। चिउरीको चिल्लो पात सिरानी लाउन देऊ नानीको आमाको दाहिने हात भनेर चाहिँ यसलाई चाहिँ यसबाट चाहिँ गीत निकाले। केटोले गर्छ के के गर्छ के के गर्छ। अब यहाँबाट फेरि अब म निस्किनु पर्ने हुन्छ। धेरै चराचुरुङ्गीहरू पनि कराएको छ। ओहो ल, यता त झन् खतरा रहेछ त हौ साथीहरू। ल यहाँ त मान्छे, ओ मान्छे बस्दो रहेछ नि त, यहाँ चाहिँ मान्छे बस्दो रहेछन् हौ। यहाँ चाहिँ ल हेर्नुहोस् त, यहाँ चाहिँ माछा छोप्ने ठाउँ रहेछ होइन। यहाँ चाहिँ तर माछा चाहिँ छोपेर होइन, यतापट्टि कोखामा चाहिँ बारेर चाहिँ बसेका रहेछन् है साथीहरू। ल यहाँ चाहिँ मैले बल्ल चाहिँ देखेँ हो। म चाहिँ त्यहाँ बसेर चाहिँ होइन, म चाहिँ नानीको आमाको दाहिने हात सिरानी लाउन देऊ भन्दै म चाहिँ चिच्याइरहेको थिएँ, तर यहाँ चाहिँ मान्छे रहेछ है। ए राम, मलाई गाह्रो छ, मलाई गाह्रो छ हौ साथीहरू, यस्तो पनि हुन्छ। ल हेर्नुहोस् त, यहाँबाट चाहिँ हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ त, अझै त्यस्तो केही पनि छैन होइन छनलाई। तर पनि आजको भिडियो चाहिँ यस्तै भयो होइन साथीहरू होइन। जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया सहित कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। अब पनि के लामो बनाइरहने भिडियो होइन, अब छोटो मिठो बनाउँछु होइन चेट्ट। अब यति भन्दै आजलाई चाहिँ बिदा दिनुहोस् मलाई।